नमस्ते सम्पूर्णलाई। म आज यहाँहरूलाई यो हिउँदे मकै यति बेला यो धान चमरा निकालेर पनि यहाँ चाहिँ मकै यस्तो अवस्थामा छ। अहिले मकैमा दाना लाग्ने प्रक्रिया र पोलिनेसनको काम चाहिँ अगाडि बढिरहेको छ। यहाँनिर चाहिँ हामी यहाँहरूलाई देखाउन गइरहेको छौँ। यो अवस्थामा यो मकै बालीमा के के कस्तो कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो यो मकै खेतीसँग जोडिनु भएको भाइ हुनुहुन्छ र उहाँसँग हामी चाहिँ कुराकानी गर्छौँ। र यहाँहरूले कृषि प्रबिधि युट्युब च्यानल मार्फत यो कुराहरू चाहिँ जानकारी दिन गइरहेका छौँ। र हाम्रो कृषि प्रबिधि युट्युब च्यानल यहाँहरूले चाहिँ यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु होला। र हामी थोरै अब भाइको परिचय लिन्छौँ। भाइ नमस्कार। भाइ हजुरको शुभ नाम?
नमस्कार, श्याम चौधरी मेरो नाम,
हजुर, घर चाहिँ?
घर 15 नम्बर, बुलढाणा नगरपालिका वार्ड नम्बर 1, खल्चाली टोल।
हजुर, अहिले यहाँले यति धेरै जमिनमा अहिले तोरी, मसुरो, गहुँ लगाउनु छ र मकै लगाउनु भएको रहेछ होइन?
हजुर
अनि यो मकै अरू बालीभन्दा राम्रो फाइदा दिने बाली जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब पहिलोचोटि अब हिउँदे मकै रोपियो, अब त्यस्तो अनुभव पनि थिएन, त्यही भएर एकचोटि रोपेर हेरिहालौँ कस्तो हुन्छ भनेर रोपेको।
हजुर हजुर हजुर। ए जस मकै राम्रो देखिएछ होइन?
मकै त। हजुर
अब थोरै आज हामी प्राविधिक कुराहरू चाहिँ जानकारी लिन्छौँ। अब यो अवस्थामा यहाँले मकै पुर्याइसक्नु भएको छ र मकै अहिले यो माथिको भाग छ नि भाइ, यो भागलाई हामी भाले अङ्ग भनेर भन्छौँ है।
हजुर हजुर
यो भाले अङ्ग यसलाई धान चमरा भनेर भन्छौँ, धान चमरा भन्छौँ।
हजुर
यो एक हप्ता अगाडि निस्किन्छ।
हजुर
त्यसपछि यो धान चमरा निकालिसकेपछि यो चाहिँ भाले अङ्ग है, यसलाई चाहिँ भाले अङ्ग भनेर भन्छ, पुलिङ्ग पनि भन्छ यसलाई।
हजुर
त्यसपछि आएर चाहिँ यो स्त्रीलिङ्ग, यो जुन छ नि चमरा, यसलाई हामी यो चाहिँ जुङ्गा पनि भनेर भन्छौँ।
हजुर हजुर
यो पुलिङ्ग भयो। अहिले भर्खरै यो निस्किरहेछ होइन, भर्खर निस्किरहेछ।
हजुर, निस्किरहेको छ, कुनै ठाउँमा निस्किसक्यो,
अब यो तपाईँलाई थाहा छ नि दाना कसरी लाग्छ भनेर चाहिँ, मकैमा दाना कसरी लाग्छ भन्ने कुरा थाहा छ कि छैन?
थाहा छ।
थाहा छैन है।
हजुर
र म आज यही कुरा चाहिँ यहाँहरूलाई यो कृषि प्रबिधि युट्युब च्यानल मार्फत चाहिँ जानकारी दिन गइरहेको छु। अब यो चाहिँ भयो मकैको भाले अङ्ग।
हजुर हजुर,
हेर्नुहोस् त, यहाँ यस्तो गर्दाखेरि पाउडरहरू झरेको देख्नु भएन?
पाउडर, हजुर, पाउडर चाहिँ।
पाउडरहरू, यो पाउडर भनेको यो चाहिँ बिउ हो है, भालेको बिउ है, यसलाई चाहिँ भन्छ परागकण।
हजुर
अनि यो चाहिँ यसरी हावाको माध्यमबाट र किराको माध्यमबाट यसमा आएर त्यो पाउडर यसमा पर्नुपर्छ, झर्नुपर्छ। र पानीको कारणले पनि सिमसिमे पानी पऱ्यो भने पनि यो पाउडर झर्छ। अनि झरिसकेपछि यो चाहिँ बिउ यसको भित्र गर्भाशयमा जान्छ र गइसकेपछि यहाँ दाना लाग्छ। यसलाई फर्टिलाइजेसन भनेर भन्छ है, फर्टिलाइजेसन प्रक्रिया हुन्छ।
हजुर
यसरी गर्भित हुन्छ मकै। यो भाले अङ्ग यदि तपाईँले यो मकैको यो भाले अङ्ग निस्किसकेपछि तुरुन्तै यसलाई यसरी चुँडेर फालिदिनु भयो भने, सबै मकैको यस्तो चुँडेर फालिदिनु भयो भने तपाईँको त्यो अवस्थामा यहाँ चाहिँ ऊ बिउ खस्न पाउँदैन, नखसिसकेपछि यो दाना लाग्दैन।
हजुर हजुर, दाना लाग्छ।
र त्यस कारणले चाहिँ अब हामीले जान्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मकै अब यो अवस्थामा हामीले के के कुराहरूमा ध्यान दिनुपर्छ त राम्रो फलाउनको लागि अथवा यसमा दाना राम्रो भरिलो बनाउनका लागि भन्ने कुरा चाहिँ आज म यहाँहरूलाई र अरू किसान दाजुभाइ जसले मकै खेती गर्नुहुन्छ उहाँहरूलाई पनि एउटा सन्देश दिन चाहन्छु कृषि प्रबिधि युट्युब च्यानल मार्फत।
हजुर,
यो प्रबिधि युट्युब च्यानलमा थुप्रै मकै खेती सम्बन्धी हामीले भिडियोहरू राखेका छौँ। अब यो मकै बसन्ते भन्दा हिउँदे मकैको उत्पादन राम्रो छ। बर्खामा यतिको राम्रो मकै हुँदैन, किनभने पानी जम्छ, पानी जमिसकेपछि पहेँलो हुन्छ होइन, झार पनि धेरै आउँछ।
बर्खामा हुँदैन। हजुर, पानी जम्छ, पानीले गर्दा। हजुर हजुर
यति बेला झार पनि छैन, एकदमै कम छ होइन।
हजुर
ल हेर्नुहोस् त, मकै पनि ठुल्ठुलो कोसा चाहिँ यहाँ लागिरहेछ।
हजुर
अब यो डिकाल कम्पनीको 9081 भन्ने जात हो र एकदमै राम्रो तरिकाले चाहिँ यो घोगाहरू यहाँ ल्याइरहेको छ। अब यो अवस्थामा चाहिँ किसान दाजुभाइ दिदीबहिनीले ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि मकैमा राम्रो उत्पादन लिनका लागि, दाना लाग्नका लागि चाहिँ हामीले यति बेला चाहिँ यो तातो हावा चल्छ नि दिउँसोमा, हिजो अस्ति चलेको थियो, यस्तो सुक्खा हावा चल्ने दिशातिर के हुन्छ त भन्दा यो परागकणहरू चाहिँ मर्छ है।
हजुर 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 हजुर,
यो मरिसकेपछि, यसको बिउ मरिसकेपछि यहाँ खसेर कुनै औचित्य हुँदैन।
हुँदैन।
त्यस कारणले त्यो अवस्थामा चाहिँ हामीले सकभर माटो चाहिँ यत्तिको चिस्यान बनाइराख्नुपर्छ। यसमा सिँचाइ प्रशस्त मात्रामा दिनुपर्ने हुन्छ है।
हजुर। हजुर।
यदि माटो पनि सुक्खा भयो अनि हावा पनि धेरै चल्यो, सिँचाइ पनि गर्न पाउनु भएन भने त्यस्तो अवस्थामा तपाईँको मकै के हुन्छ त भन्दा दाना राम्रो नलाग्ने अनि कोसा त ठुल्ठुलो देखिने, त्यो भित्र चाहिँ दाना चाहिँ एकदमै कम देखिन्छ।
हजुर। हजुर। हजुर।
त्यस कारणले किसानहरूले ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि मकैमा दाना भरिलो बनाउनका लागि तपाईँले अब यति बेला एक हप्ताको फरकमा मकै यहाँभित्र पोलेर खाने नहुँदासम्म चाहिँ यसलाई सिँचाइ गरिराख्नुपर्छ। अझ आकाशबाट सिमसिमे पानी पऱ्यो भने त झन् राम्रो हुन्छ होइन।
हजुर।
अहिले चाहिँ तपाईँहरूले सायद यसमा त्यही भएर चाहिँ मोटर चलाइराख्नु भएको छ होला होइन। यहाँ चाहिँ सिँचाइ गरिराख्नु भएको छ, मोटर छ। अब हेर्नुहोस् यसरी चाहिँ अहिले बसन्ते मकै, अब हिउँदे मकै यो पछिल्लो समयमा एकदमै किसान दाजुभाइ दिदीबहिनीहरूले एकदम राम्रो बनाइराख्नु भएको छ यो मधुबनी एरियामा। र यहाँ चाहिँ हामी देख्न सक्छौँ, हामीले भाइलाई अब कसरी मकै राम्रो फलाउन सकिन्छ, त्यो अवस्थामा के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरू चाहिँ प्राविधिक कुराहरू चाहिँ दियौँ र भाइले पनि धेरै कुराहरू चाहिँ बुझे भन्नुभयो होइन। अब म यहाँहरूलाई पनि कहाँबाट हेरिराख्नु भएको छ दर्शक महानुभावज्यूहरू, यहाँहरूकोतिर पनि मकै यस्तै तरिकाले चाहिँ उत्पादन गर्नुहुन्छ अथवा के कस्तो तरिकाले उत्पादन गर्नुहुन्छ त्यसको चाहिँ यहाँहरूले कमेन्ट गर्नुहोला। र यति बेला चाहिँ हाम्रो परागसेचनको काम भइरहेको हुनाले यहाँनिर चाहिँ धेरै बारीमा हामी घाँस काट्न अथवा चाहिँ यहाँभित्र चाहिँ धेरै ओहोरदोहोर गर्नु हुँदैन। यो धेरै पोलिनहरू चाहिँ तपाईँको चाहिँ झर्न सक्छ। र यहाँनिर अहिले मकै एकदमै राम्रो तरिकाले सबैले दुई दुईवटा घोगा चाहिँ ल्याइरहेको छ। र नेपालमा बर्खेभन्दा हिउँदे सिजनको मकै चाहिँ धेरै फल्छ। अहिले कट्ठामा 3 क्विन्टल 4 क्विन्टलसम्म किसानहरूले फलाइराख्नु भएको छ यो यस्तो जातको मकैहरू। त्यस कारणले चाहिँ अहिले पछिल्लो समयमा बसन्ती मकैको पनि त्यत्तिकै क्षेत्र बढेको छ। र तपाईँहरूले मकै राम्रो उत्पादन गर्नका लागि यो अवस्थामा तपाईँहरूले ख्याल गर्नुपर्ने कुराहरूमा चाहिँ सिँचाइको प्रबन्ध राम्रो गर्नुपर्ने र यति बेला चाहिँ माटो चाहिँ ओसिलो नै हुन दिनुपर्ने अवस्था हुनसक्छ। त्यस कारणले तपाईँहरूले चाहिँ यो सिँचाइमा विशेष ख्याल गर्नुहोला मकै लगाउने किसानहरूले। भने अर्को चाहिँ अब कोसामा, यस्तो कोसामा चाहिँ गबारो पनि देखिन सक्छ है। यो फौजी किराहरू नियन्त्रण नभएको फौजी किराहरू पनि हुनसक्छ, त्यसले कोसालाई चाहिँ असर गर्न, त्यहाँभित्र भएको दानाहरू चाहिँ असर गर्न सक्छ। त्यस कारणले त्यस्तो अवस्थामा यहाँहरूले फौजी किरा नियन्त्रण गर्ने विधि र तरिकाहरू ख्याल गरिराख्नु होला। र बेला बेलामा चाहिँ प्राविधिकहरूसँग परामर्श लिएर चाहिँ फौजी किराको नियन्त्रणका लागि इमामेक्टिन, बेन्जोइट जस्ता विषादीहरू चाहिँ स्प्रे गर्नुहोला। र साथसाथै अब यो अवस्थामा मकैलाई अब जङ्गली जनावरहरूले पनि धेरै क्षति गर्छ, जस्तो सुगा है, सुगाले धेरै क्षति गर्छ भाइ। अब सुगाको लागि चाहिँ तपाईँहरूले के गर्ने गर्नुभएको छ होइन? सुगाको लागि सबभन्दा राम्रो सरल तरिका एउटा के छ भन्दाखेरि यो मकैको छेउछेउतिर चाहिँ दुई लाइनमा यो गाई भैँसीको गोबर हुन्छ नि, काँचो गोबर, त्यो काँचो गोबर मल चाहिँ एउटा बाटामा लिने, त्यसपछि आएर चाहिँ 1000 जति पानीहरू राखेर त्यो काँचो गोबर मललाई चाहिँ लिप्ने बनाउँछौँ नि हामी, आँगन लिप्ने, त्यस्तो बनाउने।
हजुर। हजुर।
त्यसपछि आएर त्यो चाहिँ यो दाना लागिसकेपछि सुगा लाग्छ नि, अनि एउटा कपडाको पोछा जस्तो टालो बनाएर यसमा चाहिँ लगाइदिने।
हजुर।
अनि लगाइसकेपछि यो रङ चाहिँ सुगालाई मन पर्दैन एकदम, यो अब यो हरियो रङ मन पराउँछ सुगाले होइन, त्यस कारणले चाहिँ यो खैरो खालको अथवा यो त्यसले चाहिँ काट्दाखेरि दाँतले पहिला त बाहिर बोक्रै खान्छ, खाँदाखेरि चाहिँ त्यसको जिब्रोमा चाहिँ यो गोबर लाग्छ र त्यसपछि यो मकै रहन्छ भनेर चाहिँ यो क्या क्या आवाज गरेर चाहिँ सुगा भाग्न थाल्छ।
हजुर। हजुर। हजुर।
त्यतिन्जेल मान्छेलाई थाहा पनि भइहाल्छ होइन।
हजुर।
त्यस कारणले यो सबै बिचबिचमा कहिले पनि सुगा लाग्दैन। पहिला छेउतिरको मकै दुई लाइन सर्लक्क तपाईँको चाहिँ बारीको वरिपरि चाहिँ तपाईँले दुई लाइन जति मकैलाई त्यसरी गोबर पानीको घोल बनाएर सुगा नियन्त्रण गर्न सक्नुहुन्छ। र अर्को तरिका तपाईँको साइकलको जुन भित्रको ट्युब हुन्छ नि, ट्युब चाहिँ हामीले चुङ्गी काट्दाखेरि बनाउँथ्यौँ नि, त्यस्तै तरिकाले चाहिँ काट्ने ट्युबलाई। अनि काटिसकेपछि यो छेउको लाइनमा ट्याक्कै त्यो यहाँ फसाइदिने एउटा एउटा चुङ्गीको होइन, यहाँ फसाइदिने। अनि यो तन्किन्छ, तन्किएको हुन्छ। त्यसपछि सुगाले यहाँ खाँदाखेरि ठोरमा ट्याक्कै पहिला त काट्छ त्यसलाई चुङ्गीलाई, काट्दाखेरि झट्ट झट्केर चाहिँ त्यसको चाहिँ ठोरमा लाग्छ र त्यो सुगा चाहिँ घाइते, त्यसलाई दुख्छ कि ठोर, अनि चुचो दुखिसकेपछि ऊ चाहिँ भाग्छ। त्यसरी पनि तपाईँले चाहिँ छेउछेउको दुई लाइनमा चुङ्गी काटेर पनि बाँध्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले आफ्नो मकैलाई बेला मौकामा चाहिँ चराहरूबाट नियन्त्रण गर्न सक्नुहुन्छ। अर्को नीलगाईहरू पनि लाग्ने सम्भावना हुन्छ होइन, चित्तलहरू, नीलगाई, अब त्यस्तो चाहिँ छ भने तपाईँले चाहिँ यो नीलगाई र चित्तलहरूबाट बचाउनको लागि के गर्नुपर्छ भन्दाखेरि हामीले जुन कपडा धुने सरफ हुन्छ नि, ल एक पाउ जति तपाईँको चाहिँ कपडा धुने सरफ एउटा बाल्टीमा घोल्ने, त्यसपछि आएर चाहिँ त्यो हामीले जुन चाहिँ अन्डा हुन्छ नि कुखुराको, दुई तिनवटा जति अन्डा चाहिँ तपाईँको फोरेर अर्को पानीमा घोल्ने, अनि घोलिसकेपछि जुन सोडा पानीको घोल र तपाईँको चाहिँ यो अन्डाको घोल अर्को भाँडोमा मिसाएर अनि त्यो चाहिँ ट्याङ्कीमा भनौँ न 16 लिटरको ट्याङ्कीमा अनि एक तपाईँको चाहिँ करिब करिब 200 ml जति मिक्स गरेर अनि यो चाहिँ पात र डाँठ भिज्ने गरी चाहिँ तपाईँले चाहिँ छर्किदिनु भयो भने अनि त्यसको यहाँ चाहिँ पात र डाँठमा बस्छ र त्यो गन्ध आउँछ।
हजुर, हजुर। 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 गर्ने। हजुर।
अनि सोडा र तपाईँको चाहिँ अन्डाको गन्धले चाहिँ मृगहरू, हरिणहरू अनि नीलगाईहरूबाट अथवा बचाउन सकिन्छ है।
हजुर।
यसरी चाहिँ हामीले जङ्गली जनावरबाट जङ्गलको छेउका आसपासका किसानहरूले आफूले लगाएको बालीहरू बचाउनु पर्ने हुन्छ है, त्यसरी बचाउनु पर्ने हुन्छ। अब यी यस्ता कुराहरू चाहिँ यहाँहरूलाई हामीले बेला मौकामा कृषि प्रबिधि युट्युब च्यानल मार्फत थुप्रै भिडियोहरू चाहिँ बनाएका छौँ, हेर्न सक्नुहुन्छ। र त्यहाँ भएको बेल आइकनमा चाहिँ क्लिक पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेमा कमेन्ट गरिदिनु होला भन्दै जय किसान, जय अन्नदाता, जय मधुबन।